च्याप्टर 32 को अहुई सलम्याङको पहिलो नम्बरको अहुईमा छ छेउक थालेन्सिल, जसलाई हामीहरू जिम हल अथवा व्यायामशाला भन्छौँ। त्यस्तै यसको अर्को फिसदानमा के हुन्छ छेउकान। अब यो छेउकान भनेको पनि जिम हल अनि छेउक थालेन्सिल भनेको पनि जिम हल भन्ने अर्थ लाग्छ। र अब यसको व्याख्यामा के छ त्यसलाई हेरौँ। मोमुल शरीरलाई थालेन हागना व्यायाम अथवा कसरत गर्ने अथवा खनगाङुल उहे स्वास्थ्यको लागि उन्दोङ हालसुइद्रोग व्यायाम गर्न सकिने गरी खिगु वा सिसरुल उपकरण साधन, खिगु भनेको उपकरण साधन वा सिसरुल सँगै सेवा सुविधालाई खाच्छुन तयार गरिएको अथवा गरेको गसिमनिदा ठाउँ हो भनेर चाहिँ। अब जिमल भनेको के रहेछ नेपालीमा भन्छु म, शरीरलाई व्यायाम कसरत गर्ने अथवा स्वास्थ्यको लागि व्यायाम गर्न सकिने गरी उपकरण साधन सँगसँगै सेवा सुविधाहरूलाई तयार गरेको ठाउँ जसलाई जिमल भनेर भन्छौँ। अब त्यहाँ चाहिँ यो शरीरलाई स्वस्थ राख्नको लागि, शरीरको कसरत व्यायाम गर्नको लागि आवश्यक पर्ने सबै सामानहरू हुन्छ नि त, डम्बेलहरू के के भन्छ त्यो सबै भएको ठाउँलाई हामीहरूले जिम हल अर्थात् छेयुक थालेन्सिल अथवा छेयुकान भनेर भन्छौँ है। यो पनि त्यस्तो गाह्रो छैन, बुझिहाल्नु भयो। अब मिनिङको कुरा गर्दा थालेन हादा भनेको व्यायाम अथवा कसरत गर्नुभयो, अनि खनगाङ भनेको स्वास्थ्य, अनि उन्दोङ हादा व्यायाम गर्नु, त्यस्तै खिगु भनेको साधन अथवा उपकरण, सिसरुल खात्ता खाच्छुन भनेको छ हैन। अब सिसल भनेको सुविधा भयो, यो खाच्छुन भनेको चाहिँ तयार गरिएको भन्ने, खाच्छुदा भनेको तयार गर्नु भन्ने हुन्छ। अब बुझिहाल्नु भयो, मिनिङहरू त्यस्तो गाह्रो छैन, सुनिरहेकै मिनिङ हो। र अब हामीहरू चाहिँ अर्को अहोइको सल्मिङमा लागौँ। र दोस्रो नम्बरमा छ खेदान। खेदान भनेको अर्थ हुन्छ सिँढी अथवा भर्याङ पनि भन्न सक्छौँ खेदान। नाजुन छुङ्गा होचो तला र नोफुन छुङ अग्लो तलाको साइए बीचको खुन सूचिक खरिरो ठुलो ठाडो दूरीलाई थ छागुन सूचिक खरिरो अझै सानो ठाडो दूरीद्वारा नानुव बाँडेर एनगेल हादोरोग जडान हुने गरी सल्गे दोइन डिजाइन गरिएको अथवा जडान गरिएको खुजो इम्निदा संरचना हो भनेर चाहिँ। अब के भने सिँढीको काम के रहेछ भने होचो तला र अग्लो तलाको बिचको ठुलो ठाडो दूरीलाई अझै सानो ठाडो दूरीद्वारा बाँडेर जडान हुने गरी डिजाइन गरिएको संरचना। अब यही त हो नि भर्याङको काम के हो, उपल्लो तला, अब होचो तला भन्नुको मतलब भुइँ तला भयो, अनि अग्लो तला भनेको एक तला भयो। अब तिनीहरूको बिचको त्यो ठाडो दूरीलाई चाहिँ जोडेर छोटो गरी जान मिल्ने गरी बनाइएको, डिजाइन गरिएको अथवा जडान गरिएको संरचनालाई सिँढी भन्छौँ। यसको बारेमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन, बुझिहाल्नु भयो। अब मिनिङ नाजुन भनेको छ होचो भन्न खोजेको नात्ताबाट आयो, छुङ भनेको तला भयो, नोफुन नोफ्ताबाट आयो अग्लो, अनि छुङ भनेको तला भयो, साई भनेको बिच, अनि खुन सूचिक खरी भनेको ठुलो ठाडो दूरी भन्न खोजेको है, सूचिक खरी भनेको ठाडो दूरी, अनि छागुन सूचिक खरी भनेको अझै सानो ठाडो दूरी भन्न खोजे है, त्यो पनि गाह्रो छैन। नानुव भने नानुदा भन्ने मिनिङ आयो, बाँड्नु, अनि एनगेल हादा भनेको जडान गर्नु जोड्नु, अनि सल्गे दोइदा भनेको डिजाइन गर्नु भन्न सक्छौँ। अब यसमा पनि त्यस्तो गाह्रो मिनिङ छैन, यसलाई पनि बुझ्नुभयो भन्ने आशा गरेँ। त्यस्तै तेस्रो नम्बरको अहुइमा छ ख्वालिन। ख्वालिन भन्ने मिनिङको अर्थ हुन्छ रेखदेख गर्ने मान्छे होइन, ख्वाली आधा भन्छौँ नि रेखदेख गर्नु भने चाहिँ इन लाएपछि मानिस भयो नि त होइन। ख्वालिन भनेको रेखदेख गर्ने मान्छे। सोयुजारोभुथ मालिकहरूबाट उइथागुल फादा जिम्मेवारी पाएर अथवा लिएर, उइथारुल फादा हेर्नुहोस् है, सरी उइथागुल फादा जिम्मेवारी लिएर अथवा पाएर, सिसरुल सेवा सुविधाको ख्वाल्ली हानु रेखदेख गर्ने साराम निदा मान्छे हो भनेर चाहिँ सोयुजारो बुथ उइथागुल फादा सिसरुल ख्वाल्ली हानुन साराम निदा, जसलाई हामीहरू ख्वाल्लिन अथवा रेखदेख गर्ने मान्छे भन्छौँ। अब रेखदेख गर्ने मान्छे भनेको कस्तो भने अब कसैको मालिकहरूबाट भनेको साहुहरूबाट भयो, त्यहाँ काम गर्छ नि, अब त्यसले काम गर्ने मान्छेले चाहिँ जिम्मेवारी पाएको हुन्छ साहुहरूबाट मालिकहरूबाट होइन। अनि उसले उसको कर्तव्य के हुन्छ भने रेखदेख गर्नु के, त्यो साहु अथवा मालिककोमा भएको सेवा सुविधा विभिन्न वस्तुहरूको चाहिँ रेखदेख गर्ने उसको जिम्मेवारी हुन्छ र त्यो रेखदेख गर्ने मान्छेलाई चाहिँ ख्वालिन अर्थात् रेखदेख गर्ने मान्छे भनेर भन्छौँ है। अब सोयुजा भनेको मालिक भयो, अनि उइथाक भनेको चाहिँ जिम्मेवारी है, उइथागुल फात्ता भनेको जिम्मेवारी लिनु अथवा पाउनु है। मैले उइथाउल मात्रै भने कि के भने उइथागुल फात्ता भनेको जिम्मेवारी लिनु अथवा पाउनु, सिसल भनेको सेवा सुविधा, ख्वाल्ली भनेको रेखदेख, अनि साराम भनेको त मान्छे भयो। यसमा पनि त्यस्तो गाह्रो मिनिङहरू छैन। र अर्को यहाँ म इम्पोर्टेन्ट अहुई पनि लिएर आएको छु, यसलाई हेरौँ। र यहाँ छ फेसिक्ते है। फेसिक्ते भनेको के हुन्छ? खाना वितरण गर्ने टेबल। म यसलाई बुझाउँछु, पहिला यसलाई हेरौँ, मिनिङहरू हेरौँ। छोरी दोइन उम्सिकुल पकाएको खानालाई छर्यनोक्को मिलाइराखेर छिगवनदुरी कर्मचारीहरू छिकचप थरस आफै निकालेर अथवा पस्केर भन्न खोजेको हो। मङ्नुन छाङसोना खाने ठाउँ वा सल्बी साथ भनेको सेवा सुविधा साथै थेबुल इम्निदा भन्ने टेबल हो भने हेर्नुहोस् है। अब फेसिक्तेको काम के रहेछ भन्दा, फेसिक्ते भनेको के रहेछ भन्दा पकाएको खानालाई चाहिँ मिलाई राखेर कर्मचारी आफै निकालेर अथवा पस्केर खाने ठाउँ वा सेवा सुविधा साथै टेबल हो भन्यो। अब फेसिक्ते भनेको कस्तो हुन्छ भने एउटा टेबल हुन्छ जसमा चाहिँ एकै ठाउँमा अब दाल, तरकारी, अचार, चटनीहरू यो सबै एकै ठाउँमा राखिएको के, पकाएर राखेको खानेकुराहरूलाई चाहिँ एउटैमा राखेको हुन्छ, त्यो टेबल हुन्छ जसलाई फेसिक्ते भन्छौँ। अब यो कस्तो भने पार्टीहरूमा यस्तो यस्तोमा जाँदा पार्टी प्यालेसहरूमा पनि हामीहरूले देख्न सक्छौँ, सबै खाना के दाल भात सबै एकै ठाउँमा ठुलो ठुलो अब कसौडी भन्छौँ अथवा डेक्ची जस्तो एकै ठाउँमा गाँसेर बनाइएको हुन्छ, त्यहाँबाट चाहिँ आफै निकालेर खान मिल्ने हुन्छ, त्यसलाई चाहिँ फेसिक्ते भन्छौँ। यसो फेसिक्ते भनेर गुगलमा सर्च गर्नुभयो भने फोटो देखिहाल्नुहुन्छ। अब यसको मिनिङको कुरा गर्दा छोरी दोइदा भनेको पकाउनु भन्ने हुन्छ, छोरी दोइन उम्सिक भनेको पकाएको खाना होइन। अनि छरिदा भनेको, सरी छारिदा भनेको मैले छर्यो भनेको छारेनको है, मिलाएर राखेको भन्न खोजेको। अनि छिगोन भनेको कर्मचारी, छिकचप भनेको आफै अथवा प्रत्यक्ष, अनि थल्दा भनेको निकाल्नु भन्ने हुन्छ नि त, थरस भन्यो निकालेर अथवा पस्केर, अनि छाङ्सो भनेको ठाउँ भयो, सिसल भनेको सेवा सुविधा र टेबल भनेको चाहिँ टेबल भयो है। यसमा पनि मिनिङ त त्यस्तो खासै गाह्रो छैन, तर मिनिङहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ है, एकदम राम्रोसँग मिनिङहरू पढ्नु होला। र त्यस्तै अर्को अहिमा छ सिक्सुते। सिक्सुदे भनेको के रहेछ? Water dispenser. अब यसलाई पानी पिउने ठाउँ पनि भनेर भन्न सक्छौँ। वाटर डिस्पेन्सर भनेको माथि जारबाट पानी हालिन्छ, हाम्रो नेपालमा हुन्छ नि, नेपालमा देखिराखेको भन्न खोजेको, एकतिरबाट तातो पानी एकतिरबाट चिसो पानी आउँछ नि, अब त्यसको कुरा गर्दैछ। सिक्सुदे भनेको वाटर डिस्पेन्सर। सिक्ताङिना रेस्टुरेन्ट अथवा खोङ्गोङ छाङसोएस सार्वजनिक ठाउँमा खुसङवन्दोरेगे सदस्यहरूलाई केकुथान मुरुल सफा पानी छेगुङ हागी उहे उपलब्ध गराउनको लागि सल्सी दोइन गसिना जडान गरिएको कुरा अथवा खिगिरुल उपकरणलाई मारामनिदा भनिन्छ भने हेर्नुहोस् त। सिक्सुदे भनेको सजिलो वाटर डिस्पेन्सर हो, पानी पिउने ठाउँ। अब यो के रहेछ? रेस्टुरेन्ट अथवा सार्वजनिक ठाउँमा हुन्छ नि त, यो त राखिएको हुन्छ। अब त्यहाँका मान्छेहरूलाई, कर्मचारीहरू, सदस्यहरूलाई चाहिँ सफा पानी उपलब्ध गराउनको लागि जडान गरिएको कुरा अथवा उपकरणलाई सिक्सुदे अर्थात् वाटर डिस्पेन्सर, पानी पिउने ठाउँ भनेर भन्छौँ है। सिक्ताङ भनेको रेस्टुरेन्ट, मिनिङहरू याद गर्नुहोस् है। खोङ्गोङ छाङसो सार्वजनिक ठाउँ, अनि खुसङवन्दुरी भनेको सदस्यहरू भन्न खोजेको, अनि केक्कु तादा सफा हुनु, छेगुङ आधा उपलब्ध गराउनु, अनि सल्छी दोइदा जडान हुनु, खिगी भनेको उपकरण है। राम्रोसँग पढ्नुहोस्, गाह्रो त कति पनि छैन, एकदम मिनिङ जति खायो त्यति सजिलो हुन्छ है। त्यस्तै अर्को मिनिङ छ थोइसिक्कु, र यसको अहुई सल्मिङमा के छ भन्ने कुरा चाहिँ अब हामीहरू हेर्छौँ। थोइसिक्कु भनेको के रहेछ? ट्रे अथवा प्लेटहरू राख्ने ठाउँ। अगाडि जुन हामीले त्यो सबै एकै ठाउँमा राखेको ठुलो ठुलो ट्रेहरू हुन्छ भन्थ्यौँ नि, त्यो भयो। अनि त्यो बाहेक अर्को प्लेट पनि हुन्छ कि। थोइसिक्कु भनेको अब के रहेछ यसलाई बुझौँ। शिक्षारोल माछिन सारामधुरी खाना सकिसकेको मानिसहरूले सायङान प्रयोग गरेको सिक्की भनेको भाँडाकुँडा। मिनिङ याद गर्नुहोस्, सिक्कीमा के के पर्यो? सिकफान खानाको ट्रे, खुरुत कचौरा, सुज चम्चा, चपस्टिक, दुङ्गल आदिलाई फाना फानुन गसिमदा फिर्ता गर्ने ठाउँ हो भने हेर्नुहोस् न। अब खाइसकेको त्यो जुठा भएको, अब खाएको सकियो, खाइसकेपछि त्यो राख्ने जुन ठाउँ हुन्छ त्यसलाई चाहिँ थोइसिक्कु भनेर भन्छ के। खाइसकेको खाली प्लेट भयो, चम्चा भयो, चपस्टिक भयो, कचौरा भयो, अनि त्यो मात्रै नभएर ट्रेहरू पनि के, त्यो जुन राख्ने ठाउँ हुन्छ त्यसलाई थोइसिक्कु भनेर भन्छौँ। खाना खाइसके पछाडि अब सम्झिने नै त्यही भयो, मानिसहरूले प्रयोग गरेका भाँडाकुँडाहरू, खानाको ट्रे भयो, कचौरा, चम्चा, चपस्टिक आदिलाई फिर्ता गर्ने ठाउँलाई चाहिँ थोइसिक्कु भनेर भन्छौँ। शिक्षा भनेको खाना भयो, अनि यो माछिन भनेको छ माछिदा भनेको सकिनु है। अनि सारामदुल भनेको मानिसहरू, सायङ हादाबाट आयो सायङहान प्रयोग गरेको। अनि यो सिक्की भन्ने छ भाँडाकुँडा, अनि सिक्कीमा के के पर्छ नि त? सिकफान भयो खानाको ट्रे भयो, खुरुत भनेको कचौरा भयो, सुज भनेको चम्चा चपस्टिक भयो है। अनि अर्को मिनिङ यो फान्ना पादा भनेको फिर्ता गर्नु है। फान्ना पादा यो मिनिङ सुन्नु भएको थिएन भने याद गर्नुहोस् लेखेर, फान्ना पादा फिर्ता गर्नु, यो पनि त्यस्तो गाह्रो छैन। त्यसै अब हामीहरू चाहिँ अर्को अहोइको सल्मिङमा जाउँ। यहाँ छ सिकफान खानाको ट्रे अथवा थाली भने है। अब यसलाई कसरी सम्झिनु, सिकफान भनेको तपाईँको खोपे थाल भनेर सम्झिनुहोस् कि खोपे थाल भनेपछि बुझ्नुहुन्छ नि, खोपा खोपा भएको थाल हुन्छ नि, एकै ठाउँमा सबै हालेर खान मिल्ने। यहाँ के भनेको छ त्यसलाई हेरौँ, फाप भात, खुक सुप, सने खाजिउई। अब यो सने खाजिउई म भनिहाल्छु है, से र नेबाट आयो, से भनेको 3, ने भनेको 4 हुन्छ नि त, खाजिए भनेको प्रकारका भन्न खोजेको है, सेनेबाट आएको सन, फाप भात, खुक सुप, सन खाजिए, 3-4 प्रकारको फानसानुल परिकारहरूलाई थामोल्सु हिक्के राख्न सकिने गरी खानुल नानुह भागलाई बाँडेर मान्दुन बनाइएको छेङफान इम्निदा ट्रे हो भने, छेङफान भनेको ट्रे है। के रहेछ अब सिकफान भनेको के रहेछ, खानाको ट्रे अथवा थाली भनेको भात, सुप अनि 3-4 प्रकारको परिकारहरूलाई राख्न सक्ने गरी भागलाई बाँडेर बनाइएको ट्रे। यो एउटा एक प्रकारको ट्रे हो जसमा चाहिँ 4-5वटा खाना हुन्छ क्या, खापा भन्छ नि, भाग भनौँ है त्योभन्दा नि, त्यो एक ठाउँमा भात, एक ठाउँमा दाल, एक ठाउँमा तरकारी, एक ठाउँमा चटनी, एकै ठाउँमा होइन। अब त्यो खोपे थालमा त त्यसरी खान सकिन्छ नि त, त्यसको कुरा गर्दैछ सिकफान भनेको है। अब यसमा मिनिङहरूको कुरा, फाप भनेको भात, खुक भनेको सुप, अनि सन खाजी भनेको चाहिँ 3-4 प्रकार भन्न खोजेको फानछान परिकार, अनि थाम्दाबाट आयो थामुल्सु के भनेको राख्न सकिने गरी, अनि खान भनेको भाग भन्न खोजेको है, भाग हुन्छ नि, 3-4वटा भाग हुन्छ यो, त्यो के कचौरा जस्तै भाग एकै ठाउँमा जोडिएको हुन्छ, खोपे थालमा कस्तो भाग हुन्छ त्यही भन्न खोजेको। अनि नानुदाबाट आयो नानु बाँड्नु, मान्दुन भनेको तपाईँको बनाइएको, अनि छेङबान इम्निदा भनेको ट्रे, छेङबान भनेको के रहेछ, ट्रे रहेछ। यो पनि त्यस्तो गाह्रो छैन। र अर्को यो महत्त्वपूर्ण अहुई छ सिक्वन भनेको। अब सिक्वन हेर्नुहोस् त मिनिङ यस कस्तो छ, खानाको कुपन। अर्थ के रह्यो भन्दा सिक्वन भनेको खानाको कुपन होइन। अब यसमा के भनेको छ, खुने सिक्ताङ्गे छ क्यान्टिनमा सिक्सारोल योङ हागी खानेकुरा प्रयोग गर्नको लागि है, इयोङ हागी उयो प्रयोग गर्नको लागि, खुमे हागना खरिद गर्ने अथवा छेछुरानुन पेस गर्ने योङ्ग निम्निदा प्रयोग कुपन हो। शिक्षा इल होइरुल खानेकुरा एकपटक छुङबिङ हागना प्रमाणित गर्ने अथवा ख्यालजे हानुन भुक्तानी गर्ने यकारुल हाम्निदा भन्ने भूमिका खेल्छ भनेर चाहिँ। अब खानाको कुपन कस्तो हुन्छ भने, अब यो त मेन हामीहरू काठमाडौँ जाने बेलामा, इक्जाम दिन जाने बेला, स्किल टेस्ट दिन जाने बेला लगायत हरेकचोटि जाने बेलामा जुन बाटोमा खाना खान्छौँ नि, त्यहाँ गएर चाहिँ धेरै जसो रेस्टुरेन्ट होटेलहरूमा चाहिँ बस्ने ल रोक्ने ठाउँ के हुन्छ भने पहिला पैसा बुझाएर त्यो कुपन जस्तो लिन्छौँ नि, सादा खाना, मासु खाना, तरकारी, चाउमिन, मोमो भनेर पहिला पैसा बुझाएर त्यो कुपन लिन्छौँ, अनि त्यो कुपन देखाएर चाहिँ खाना खान पाइन्छ होइन। अब यो यहाँ क्यान्टिनमा नि के हुँदो रहेछ भने खानेकुरा प्रयोग गर्नको लागि खरिद गर्ने अथवा भनेको खानेकुरा प्रयोग भन्नुको मतलब खानेकुरा खानको लागि खरिद गर्ने अथवा पेस गर्ने प्रयोग कुपन हो। अनि यसले चाहिँ एकचोटिलाई कि शिक्षा इरहोइरुल भनेको छ नि, खानेकुरा एकपटक प्रमाणित गर्ने अथवा भुक्तानी गर्ने भूमिका खेल्छ। त्यो भयो भने चाहिँ एकपटकलाई हामीले खाना खान सक्छौँ होइन, अथवा त्यसको भुक्तानी चाहिँ त्यो कुपनले गर्छ भनेर भने होइन। क्यान्टिनमा खानेकुरा प्रयोग गर्नको लागि खरिद गर्ने अथवा पेस गर्ने प्रयोग कुपन हो। खानेकुरा एकपटक प्रमाणित गर्ने अथवा भुक्तानी गर्ने भूमिका यसले खेल्छ भने बुझ्नुभयो नि। सिक्वन भनेको खानाको कुपन के, पैसा तिरेर कुपन लिन्छौँ अनि कुपन लगेर देखाएर खाना लिन्छौँ नि त, त्यसलाई चाहिँ खानाको कुपन भन्छ। अब खुने सिक्ताङ क्यान्टिन, अनि शिक्षा भनेको खानेकुरा अथवा भोजन, इयोङ हादा प्रयोग गर्नु, खुमे हागना भनेको छ, खुमे हादा भनेको खरिद गर्ने, अनि छेछुल आधा भनेको पेस गर्नु, योगवन भनेको प्रयोग कुपन, इयोङ प्लस गोन आयो नि होइन, योगवन भनेको के रहेछ प्रयोग कुपन, अनि छुङबिङ हादा प्रमाणित गर्नु, ख्यालजे हादा भुक्तानी गर्नु, अनि यकाल भनेको भूमिका है। यो मिनिङहरू यहाँ महत्त्वपूर्ण मिनिङ छ, यसलाई चाहिँ राम्रोसँग याद गर्नु होला। त्यस्तै अर्को अहुइमा छ सिक्तानफ्यो। सिक्तानफ्योको अर्थ हुन्छ मेन्यु तालिका है। अब यो के हो यो पनि म बुझाउँछु। इल्जङ खिग्वान थोङान तोकिएको अवधिसम्म छेगुङ दोइन उपलब्ध हुने शिक्षा मेन्यु रुल खानेकुराको मेनुलाई छङ्नी हे व्यवस्थापन गरी आन्ने हानुन फ्यो इम्निदा जानकारी दिने तालिका हो भन्यो। तोकिएको अवधिसम्म उपलब्ध हुने खानेकुराको मेनुलाई व्यवस्थापन गरी जानकारी गर्ने तालिका हो, जसलाई सिक्तानफ्यो भनेर भन्छ। कस्तो भने अब क्यान्टिनहरूमा कस्तो हुन्छ भने अब एक हप्ताको लागि मेनु हुन्छ, एक हप्तामा आइतबार यो खाने, सोमबार यो, मङ्गलबार यो, बुधबार यो भनेर हप्ताभरिको खाजा अथवा खानामा के खाने भन्ने कुरालाई त्यो व्यवस्थापन गरेर जानकारी दिनको लागि जुन तालिका तयार गरिएको हुन्छ त्यसलाई चाहिँ सिक्तानफ्यो मेनु तालिका भनेर भन्छ के। आइतबार बिहान खाजामा यो, खानामा यो, सोमबार यो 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 भनेर जुन तोकिएर बनाइएको हुन्छ त्यसलाई सिक्तानफ्यो भनेर भन्छ, मेनु तालिका।
अनि इल्जङ खिगान तोकिएको अवधि, थोङ्गान भनेको अवधि भन्न खोजेको, अनि छेगोङ भनेको उपलब्ध, शिक्षा मेन्यु खानेकुराको मेन्यु, छङ्ने आधा व्यवस्थापन गर्नु, अनि आन्ने भनेको जानकारी अथवा सूचना र फ्यो भनेको तालिका भयो। यसमा पनि त्यस्तो गाह्रो मिनिङ झुकिनुपर्ने केही पनि छैन। त्यस्तै अर्को मिनिङमा छ खुने सिक्ताङ। खुने सिक्ताङ भनेको तपाईहरुलाई थाहा नै छ, क्यान्टिन। अब यसको बारेमा के छ लेखेको यसलाई पनि हेरौँ। होइसाना हाक्यो कम्पनी अथवा विद्यालय, खनमुल भवन, फ्याङन हस्पिटल, खोङसाजाङदुङ निर्माण क्षेत्र आदि थुक्चङ खिग्वाने विशेष संस्थाको नेबुए भित्र इन्नुन रहेको सिक्ताङुल मारामुन्दा रेस्टुरेन्टलाई भनिन्छ। हेर्नुहोस् त, खुने सिक्ताङ भनेको के हो? कम्पनीभित्रको रेस्टुरेन्ट अथवा क्यान्टिन। कम्पनी अथवा विद्यालय, कम्पनीको नि हुन्छ, विद्यालयको भवन, हस्पिटल, निर्माण क्षेत्र आदिमा ती जुन संस्थाहरू छन् त्यो विशेष संस्थाहरूको भित्र रहेको रेस्टुरेन्टलाई उसैको स्वामित्वमा रहेको के कर्मचारीको लागि नै भनेर बनाएको हुन्छ प्राय गरेर, त्यसलाई चाहिँ खुने सिक्ताङ अथवा क्यान्टिन भन्छ। अब होइसा कम्पनी, हाक्यो विद्यालय, खनमुल भवन, फ्यङवन हस्पिटल, खोङसाजाङ निर्माण क्षेत्र कन्स्ट्रक्सन साइट के, अनि थुक्चङ भनेको विशेष, खिगवान भनेको संस्था भयो, अनि नेबुए भनेको छ भित्र, अनि सिक्ताङ भनेको त रेस्टुरेन्ट भयो। यस्तो गाह्रो त यसमा पनि केही पनि छैन, यसलाई पनि मजाले पढ्नुभयो, मिनिङ याद गर्नुभयो भने त सबै कुरा सकियो कि है। मिनिङलाई चाहिँ प्रायोरिटी दिनु होला। त्यस्तै अर्को महत्त्वपूर्ण अहुइमा छ यो आइरहेको मिनिङ अथवा अहुइ खिसुक्सा। खिसुक्सा भनेको के हो? होस्टेल हो है। अब होस्टेलमा के के हुन्छ भन्ने कुरा हेरौँ। हाक्यो विद्यालय, खोङजाङ निर्माण क्षेत्र, होइसा दोङे कम्पनी आदिमा तालिन सिसल्लो सम्बन्धित सेवा सुविधाको रूपमा हाक्सेङिना विद्यार्थी अथवा छिग्वनुल उहे विद्यार्थी कम्पनीका कर्मचारीको लागि सोक्सो वा शिक्षारुल आवास र खानालाई, जसलाई एकै ठाउँमा भन्दा सुक्सिक भनेर भन्छ है। सुक्सिक, सुक्सो वा शिक्षा भनेको आवास र खानेकुरा, अनि एकै ठाउँमा भन्दा सुक्सिक भन्यो भने बस्ने खाने के, बस्ने खाने छेगोङ खानु उपलब्ध गराउने गसिमनिदा ठाउँ हो भने हेर्नुहोस् त के रहेछ होस्टेल भनेको। हाक्यो खोङजाङ होइसा दोङे तालिन सिसल्लो हाक्सेङिना छिग्वनुल उहे सुक्सो वा शिक्षारोल जसलाई सुक्सिक भनेर भन्छौँ त्यसलाई चाहिँ छेगोङ खानु उपलब्ध गराउने गोसिमनिदा। विद्यालय, निर्माण क्षेत्र, कम्पनी आदिमा सम्बन्धित सेवा सुविधाको रूपमा विद्यार्थी अथवा कम्पनीका कर्मचारीको लागि आवास र खानालाई उपलब्ध गराउने बस्ने खाने व्यवस्था गर्ने ठाउँलाई हामीहरूले खिसुक्सा अथवा होस्टेल भनेर भन्छौँ। यसको बारेमा पनि खासै भन्नु नपर्ला, मिनिङहरू हेरौँ। हाक्यो विद्यालय, खोङसाजाङ अथवा खोङजाङ निर्माण क्षेत्र, होइसा कम्पनी, अनि सिसल भनेको सुविधा, हाक्सेङ विद्यार्थी, छिग्वन कर्मचारी, अनि सुक्सो भनेको आवास बस्ने व्यवस्था, शिक्षा भनेको भोजन है। यसलाई एकै ठाउँमा भन्दा सुक्सिक भनेको अब सुक्सोबाट आएको सुख भयो, अनि शिक्षाबाट आएको सिक गरेर सुक्सिक भनेको बस्न खान भन्ने अर्थ लाग्छ। छेगुङ आधा उपलब्ध गराउनु, यो पनि बुझ्नुभयो होला, त्यस्तो गाह्रो त कुनै पनि छैन। र आजको हाम्रो यो च्याप्टरको अन्तिम अहुइमा छ फोक्तो। फोक्तो भनेको प्यासेज। अब प्यासेज भनेको घरमा रहेको त्यो खाली ठाउँलाई जुन बिचको गल्ली जस्तो हुन्छ खाली ठाउँ त्यसलाई भन्छ। खनमुल नेबुना भवनको भित्र अथवा खनमुल साइरोल भवनको बिचलाई इन्नुन भनेको जोड्ने है, अनि थोङ्नो इम्निदा भनेको बाटो हो भनेर हेर्नुहोस् त। दुईटा भवनको बिचमा जुन मसिनो बाटो हुन्छ त्यसलाई पनि प्यासेज भन्छौँ। घरको बिचमा अब ढलान गरेको छ, एकतिर बिचमा खाली ठाउँ छोडिएको छ भने त्यसलाई पनि फोक्दो भन्छ। प्यासेज भनेको फोक्तो, एकदम सजिलो छ है। भवनको भित्र अथवा भवनको बिचलाई जोड्ने बाटो, दुईटा भवनलाई जोड्ने बाटोलाई चाहिँ फोक्तो भनेर भन्छौँ। अनि खनमुल नेबु भनेको भवनको भित्र, खनमुल साई भवनको बिच। अनि यो इत्तावाला है, इन्नुन भनेको छ नि, यो इत्ता नै हो तर त्यो जोड्ने भन्न खोजेको, इत्ता भनेको जोड्नु भन्ने हुन्छ है। डबल स भएको भए हुनु भन्ने हुन्थ्यो, इत्ता भनेपछि इन्नुन भयो यो जोड्ने। अनि थोङ्नो भनेको बाटो, थोङ्रो होइन, थोङ्नो भनेको बाटो, बुझ्नुभयो। भवनको भित्र अथवा भवनको बिचलाई जोड्ने बाटो, त्यो खाली ठाउँ हुन्छ, त्यसलाई हामीले फोक्तो अर्थात् प्यासेज भनेर भन्छौँ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य टपिक वाइज अहुइ सल्मेङ, छङ्बोमुनबा च्याप्टर वाइज मिनिङ अनि इपिएसएचआरडी कोरियासँग सम्बन्धित सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।